साथीहरू नमस्कार। आज चाहिँ यहाँ हेर्नु न, म तल आज घुम्न गएको थिएँ। च्याउ खेतीमा पुगेर चाहिँ यो च्याउ फ्रेस च्याउ चाहिँ लिएर आइसकेको छु। अब यो च्याउ हेर्दाखेरि मलाई बनाएर खाइहाल्नु जस्तो लाग्यो। अब त्यसको लागि मैले यहाँ च्याउ निकालेको छु। अब म केलाउन थाल्छु च्याउ चाहिँ। एकदम टेस्टी, ताजा, फ्रेस। यसरी भाँचेर चाहिँ म हजुरहरू कसरी बनाउनुहुन्छ यो टप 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 टुडेर है, यस्तो तरिकाले चाहिँ म च्याउ बनाउँदैछु। अब हेर्नुहोला साथीहरू, हजुरहरू कसरी बनाउनुहुन्छ। म चाहिँ यसरी बनाएर खान मन लाग्यो कि आज ठुल्ठुलै पारेर मजाले फाल्सा फाल्सा पारेर चाहिँ पत्ता पत्ता टिपेर मैले चाहिँ यो च्याउलाई यस्तो फुल फुल मजाले यस्तो गरेर चाहिँ फुल फुल निकालिसकेर तातो पानीमा मजाले पखालेँ। अब यहाँ फ्राई प्यान बसाइसकेको छु, त्यसमा तेल लगाएँ मैले। साह्रै धेरै पनि म तेल लगाउँदिनँ, सादा सादै बनाएर चाहिँ अलिकति खरिने चाहियो। फेरि म यो तेल तातिसकेको छ, मेथी फुराइदिइसकेको छु। अनि हरियो खुर्सानी, काटेको खुर्सानी यो लगाइदिएँ, टुक्रा पारेर राखिसकेको छु। त्यस पछाडि प्याजलाई मजाले रातो हुन दिनुपर्छ, नभए च्याउको स्वाद त्यति मिठो हुँदैन। हल्दी लगाएँ मैले, हल्दी पाउडर। प्याज चाहिँ रातो भइसकेको छ। मैले च्याउलाई चाहिँ फ्रेस च्याउ ल्याएको हेर्नु त, जति मार्दा पनि यो टुक्रिँदैन। बजारबाट ल्याएको हामीले ल्याएको च्याउ चाहिँ अलिकति पखाल्दा पखाल्दै टुक्रिन्छ, यो चाहिँ टुक्रेकै छैन। हेर्नु न, फ्रेस च्याउ। यसलाई मजाले अब चलाउने। नुन लगाइदिउँ यसमा अलिकति आवश्यकता अनुसार। च्याउ चाहिँ अलिक घट्छ, त्यही भएर ठिक्क ठिक्कै नुन लगाउँदाखेरि हुन्छ। पर्ल्याक पुलुक पर्ल्याक पुलुक चलाउँदै जाने च्याउलाई, च्याउको फुललाई। ल अब मजाले आगो लाएर रातो हुन्जेल फ्राई गर्नुपर्छ। ल साथीहरू, यो च्याउ चाहिँ फ्राई भइसकेको छ, रातो रातो भइसकेको छ। अब म त्यसमा अलिकति लसुन र अदुवाको पेस्ट लगाउँछु। त्यति धेरै मसलाहरू चाहिँ म यसमा लगाइनँ, आज सादा सादै खान मन लाग्छ। त्यसपछि जिरा, पिसेको काँचो जिरा, काँचो जिरा टेस्टी हुन्छ।
च्याउ चाहिँ फ्रेस हुँदाखेरि चाहिँ हल्का पानी मजाले छोड्दो रहेछ। त्यसपछि मैले टमाटरको थोरै पेस्ट लगाइदिएँ। अब यसलाई चाहिँ मसलाहरू सबै लगाइसकेको छ। सानो आगो पारेर चाहिँ हल्का फेरि एकछिन यसलाई मसला पाक्न दिने। यो यस्तो तरिकाले आज मलाई खान मन लागेको थियो, यसरी बनाएको छु। हजुरहरूले पनि कसरी बनाउनुहुन्छ च्याउ साथीहरू? यसरी डन्ठी धेरै नहालिकन पत्ता पत्ता टिपेर फ्रेस च्याउ असाध्यै मिठो हुन्छ। अब यो च्याउ चाहिँ एकछिन पाक्न दिनुपर्छ। ल साथीहरू हेर्नुहोस् त, च्याउ रातो रातो ठिक्क मसला ठिक्क तेल भएर एकदम टेस्टी, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। च्याउ पाकिसकेको छ। हजुरहरू कसरी पकाउनुहुन्छ? म चाहिँ यस्तो तरिकाले च्याउ पकाउँछु। एकदम हेल्दी टेस्टी भइसकेको छ च्याउ। र भोकको बेलामा छिटो छिटो खाना पस्केर
खाना।
खाना खाने। ल साथीहरू रेडी भइसकेको छ च्याउ, रायोको साग, एकदम मनपर्ने साग रायोको मलाई, टमाटर र धनियाँको चटनी, अनि यहाँ चाहिँ चिकनको ग्रेभी रेडी भइसकेको छ। अब हामी भोकले चाहिँ जाडो भोकले आत्तिएर आएको छौँ पसलबाट, त्यहाँबाट चाहिँ जाडो जाडो चिसो चिसो छ। अब हामीहरू चाहिँ खाना खान लाग्छौँ साथीहरू। ल त पुरा भिडियो हेर्नुभएकोमा thank you so much सबैजनालाई। कस्तो भएछ त च्याउ आज, च्याउको सब्जी?
Super super
super super हो। साथीहरू अब खाना सुरु भइसकेको छ ल हाम्रो। ल खाना सुरु भइसकेको छ। कस्तो भएछ च्याउको सब्जी?
super super.
Super हो। ल साथीहरू अब हामी चाहिँ खाना खान लागिसकेका छौँ। हामी चाहिँ अब खाना खाँदैछौँ, खाना खान लाग्दैछौँ। हजुरहरूलाई पुरा भिडियो हेरिदिनु भएकोमा thank you so much हजुरहरू सबजनालाई। म फेरि फेरि अरू अरू यस्तै भिडियो लिएर आउनेछु। हस् त, नमस्कार।